उहाँले गराउँछ नि, गराउँछ।
ल हेर्नुहोस्, जस्तो अब यो स्टिङ मेसिन भयो,
चालु भइसकेको छ।
भइसकेको छ, त्यहाँ रेकर्डिङ देख्छ होला। अर्को ठुलो कार्टुन छैन कि यसो भुइँमा राखौँ भनेर।
दुध दिएको सानो।
यति छ कहाँ होला त। सुन्नुहोस्, यसको पनि त्यही छ। जस्तो यतातिर चाहिँ टुटी प्लस पेट्रोल मिसाउनु पर्छ। कति मिसाउनु पर्छ भन्दाखेरि चाहिँ 1 लिटरमा 40 ml मिसाउनु पर्छ। जस्तो अहिले त म यताको यो भाँडोबाट गराउँछु, तपाईँको जोम्याक्सको भाँडो पनि छ। त्योमा चाहिँ के छ भन्दाखेरि 25:1 रेसियोवाला, 25:1 रेसियोवाला छ। तर यहाँ तपाईँले यतिसम्म तेल हाल्नुभयो भने यतिसम्म हाल्नुहुन्थ्यो। अहिले मैले यतिसम्म स्टार्ट गरेर यतिसम्म मात्रै हाल्छु। पहिला सुरुमा हामी पेट्रोल बनाऊँ, डाइरेक्ट पेट्रोल मात्र हाले त उडिहाल्छ मेसिन, थाहा छ होला। अहिलेसम्म चलाइरहनु भएको छ राम्रोसँग, केही पनि। कति मान्छेले डाइरेक्ट पेट्रोल हालेर चलाउनु भएको छ।
खाने तेल हालिदिन्छ, के हालिदिन्छ, के गर्छ।
अनि उता खाने तेल पनि हालिदिनुहुन्छ, खाने तेल हाल्ने होइन खास।
त्यो त ऊ हाल्ने होला, त्यो मोबिल होला, त्यो हाल्ने मोबिल।
जस्तो मोबिल हाल्ने हो, यहाँ मान्छेहरूले खाने तेल पनि हालिदिन्छन्। खाने तेल हाल्दाखेरि सर्भिस गर्न मिल्दैन, सामान सिधै चेन्ज गर्ने हो। जस्तो भोलि गएर हजुरको यो आइल पम्पहरू के भन्छ जाम भएपछि सर्भिस गर्न ल्याउनुपर्छ। सर्भिस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तेल खाने तेल हालेको चाहिँ कामै गर्दैन कि।
हाल्नु होला।
यति यति धर्कासम्म छ नि अहिले, के के बचाउने सबै हाल्नुहुन्छ। म आफ्नो हिसाबले गर्छु, अलिकति बढी हालिदिन्छु। माथि छ। यो भयो। ठ्याक्क ढक्कन लगाउने, टुटी आइल मिसाउनु पऱ्यो। फेरि टुटी आइलको ठाउँमा फोर्टी आइल सोर्टी आइल होइन, फेरि यो टुटी आइलै चाहिन्छ।
बल्ल यो चल्ने होला त्यो।
हजुर, त्यसोमा हाल्ने हो।
अटो अलिक तिनीहरूलाई साह्रो पर्छ।
यो चाहिँ हाम्रो अब टुटी आइल मिसायौँ, अनि त्यसपछि ढक्कन लगाइदिने,
अगाडि सार्नुहोस्, अगाडि ऊ त्यहाँ लगाउनु।
अनि त्यसपछि यो अब यतातिर चाहिँ पेट्रोल हालिसक्यौँ, यता चाहिँ त्यो अब त्यो जोम्याक्समा देख्नु भयो होला, मिक्स गर्नु पऱ्यो। पहिला पहेँलो हुन्छ पेट्रोल, त्यसबाट हजुरको रातो भइदिन्छ। अनि प्रत्येकचोटि अब ठुलो ग्यालनलाई मिसाउनु भएको छ भने प्रत्येकचोटि हल्लाउनु होला है ठुलो ग्यालनलाई पनि। तर अहिले चाहिँ हामीले चेकिङको लागि अथवा यतिमा बनाए पनि भइहाल्यो। अब त्यसपछि हामी के भन्ने, यता चाहिँ त्यो टुटी आइल र ऊ लाग्छ, ढक्कन फेरि खोल्ने, फेरि अर्को जस्तो छैन नि, ठ्याक्कै यस्तै यसरी माथि ल्याउने, ठ्याक्क गर्ने, फेरि यसरी खुच्च खोल्ने हो। यता पनि यसरी ल्याउने, यसरी गर्ने, ठ्याक्क खोल्ने, यस्तो लक सिस्टमको हुन्छ ढक्कन। यता चाहिँ हामी मोबिल हाल्छौँ चेनमा जानको लागि, चेनमा जानको लागि। अब यता चाहिँ बनाएको पेट्रोल हाल्छौँ हामी।
भरिहाल्नु पर्दैन सर यसमा।
अब त्यो भरि त अहिले चेकिङको लागि परेन।
ए।
यो भयो। यतातिर हामी क्याप लगाउँछौँ राम्रोसँग, यस्तो आफै फिल्ममा बस्छ कि, अनि ट्याक्क लगाएर हल्का रोटेसन दिने, आफै आफ्नो ठाउँ बस्छ। लाग्यो होइन? लागिसकेपछि अब टुटफुट केही भएको छ, बोल्ट सोल्ट यताउता हेर्नु होला जहिले पनि, किनभने मेसिन चलाउनुभन्दा अघि कहिले कसो केहीले चोटपटक लगाएर क्र्याक स्र्याक भएको हुन्छ, नट बोल्ट स्लिप भएको हुन्छ, त्यो हेर्नुपर्छ जहिले पनि। अब यो ब्रेक छ यसको, अरूको जोम्याक्सको त्यहाँ थियो भने यसको ब्रेक के हो, यो चल्दैन, ब्रेक हो यो। यो भयो। ल हामी यत्तिकैमा स्टार्ट गर्छौँ। अब यसको लागि स्टार्ट गर्नको लागि त्यो ऊ जस्तो छ हेर्नु, यो तल्ले लिनुपर्छ, चोक पम्प गर्नुपर्छ पहिला सुरु। हामी यता चोक तान्थ्यौँ नि जोम्याक्समा, तर यसलाई चाहिँ यसरी यसलाई दाबेर यसलाई तल्लो पर्यो। र यो पहिला त्योभन्दा ठुलो सिसीको हो, त्यही भएर हातमा झट्का लाग्छ। यसलाई भन्छ डिकम्प्रेसर भ्याल्भ। यसलाई चाहिँ जहिले जतिचोटि पनि तान्दाखेरि फालिदिरहेको हुन्छ, थिच्नुपर्छ। अब थिचिसकेपछि अहिले चाहिँ खुल्ला छ र भनौँ चेन जोडेको छैन मलाई ब्रेक लगाउन मैले, त्यस्तै भयो। सुरुमा बिहान पक्कै स्टार्ट गर्दाखेरि अनि यता चोक ल्याइसकेका छौँ। अब खुट्टाले च्याप्ने, डिकम्प्रेसर भ्याल्भ दाब्ने, आरामसँग यस्तो तान्ने। यो दाब्दाखेरि चाहिँ यदि कडा छ भने नदाब्ने नि हातमा झट्का लाग्छ। स्टार्ट हुनु लाग्छ जस्तो गरेँ तर स्टार्ट भएन नि। अनि त्यसपछि यसलाई दाबिहाल्ने, एक स्टेप माथि ल्याइदिने, अनि ठुइँ गर्छ, त्यतिखेर खचक्क दाबिदिनुपर्छ यसलाई है।
अब आसान।
यसलाई जस्तो झुइँ बढी रेस्ट दिन्छ क्या अहिले, अनि खचक्क दाबिदिनुपर्छ अनि ठाउँमा आउँछ। ल हेर्नुहोस् होइन, यसलाई खचक्क दाबेपछि आफ्नो एउटा मोटरमा आउँछ, एकछिन यत्तिकै चल्न दिने, चलेर अनि माथितिर अफ हुन्छ, माथि थिचेपछि अफ हुन्छ। अब यसरी तेल खालिसकेपछि बल्ल बाह्र फिटिङ गर्ने हो। बाह्र उल्टो सुल्टो दुईतर्फबाट हुन्छ। जहिले पनि आइल पोटहरू जहिले पनि सफा हुनुपर्छ, त्यो सबै मेसिनमा एउटै सिद्धान्त लाग्छ।
डेन्जर हुनु यार।
दुईतर्फबाट युज गर्नु पऱ्यो बाह्र जहिले पनि, एकतर्फबाट गर्दाखेरि चाहिँ अब एकातिर खिचिन्छ। जहिले पनि यो सफा हुनु पऱ्यो है, यो सफा हुनु पऱ्यो। अब यो भयो, चेन उल्टा सुल्टा हुन्छ। ए चिर्ने चेन लग्ने हो।
गिर्ने लाग्ने चिर्ने लाग्ने
के गर्ने?
एक्स्ट्रा लगाउनुलाई चिन पनि चेन अरू पनि चाहिने होला।
अब यो चिर्ने खाले अलिकति कर्भ हुन्छ, अब गिर्ने खालेलाई चाहिँ हल्का यस्तो सार्पवाला हुन्छ।
अहिले चिर्ने राख्नु मैले पछि अर्को लाग्ने एउटा गिर्ने लगाए पनि हुन्छ।
गिर्ने
हुन्छ।
अनि फिटिङ ल त्यस्तो यही फिटिङ गरिदिउँ है ल।
गर्नु।
ल अब चेन उल्टो सुल्टो हुन्छ, त्यो भनिरहनु पर्दैन, त्यही पनि सम्झाइदिइहालौँ मेरो प्रोसेसमा।
ठिक छ।
अब आफूबाट माथिबाट हेर्दाखेरि चाहिँ बाहिरतिर जाओस्, तलतिर हेर्दाखेरि आफूतिर आओस्, त्यसको धार त्यस्तो हुनुपर्छ, को धारिलो हुन्छ। ल सुरुमा हामी त्यसमा जोम्याक्समा यहाँ फिटिङ गर्थ्यौँ पहिला सुरुमा, तर यसमा चाहिँ सजिलोको लागि यो फिटिङ गर्छौँ हामी। यो फिटिङ गर्दाखेरि चाहिँ यो सरी अब उल्टो सुल्टो जता भए पनि केही फरक परेन। पहिला यसरी फिटिङ गर्दै जान्छौँ, सकेसम्म पन्जा लगाएर गर्ने हो। त्यही त
यो यसको यो त आफूतिर फर्किएको हुनुपर्छ होला नि, यसको पनि यो जुमाएको छ जस्तै आफू जस्तो फर्की आउनु हजुर।
जोम्याक्स यसको दाँत चाहिँ सबै उही हो, प्रोसेस उही हो जस्तो यो भयो
जस्तै अहिले उल्टो भयो भने होइन र?
होइन।
आइहाल्छ। ए हो।
अहिले बाह्र यदि तपाईँले यस्तै फिटिङ गर्दाखेरि उल्टो मान्नुभयो भने त्यो ठ्याक्क बाह्रलाई फर्काइदिनु नि आफ्नो ठाउँमा आइहाल्छ क्या।
12 ए ठिक छ, 12 फर्क। ए ठिक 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 हजुर।
अनि त्यसपछि अब यहाँतिर यस्तरी पक्र्ने, यसरी यता यता यसको घाटमा छिराउने,
मोहन डाइङ घर भने त्यो प्युठाना घर सोधेर मोहन डाइङ घर जाने बाटो को भनेर त्यो प्युठाना घरदेखि जस्तो दक्षिणतिर जान्छ त्यो सानो सानो बाटो जान्छ त्यो।
अनि त्यसपछि यसमा यसरी छिराउने, खिचेको छिर्यो। यो डन्डी हो त्यो जोम्याक्सको साइडमा हुन्थ्यो कभरमा भनेपछि यसको यहाँ छ, यसलाई यसो विचार गर्ने, यसरी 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 फिटिङ गर्ने। यो भयो होइन, पकाउनु पाएँ। हेलो हेलो, अब 20 मिनट कुर्ने भन, 20 मिनट म बिजी छु, टाढै गएको छु। ल।
यसलाई फिङ्गर टाइट मात्रै गर्ने, फिङ्गर टाइट मात्रै गर्ने। यसलाई चाहिँ औँलाले मात्रै चेन, किनकि चेन टाइट भएको छैन। अनि त्यसपछि यता हुन्छ,
के हो यो काट्ने?
अनि चेन टाइट गर्ने। चेन पनि कति टाइट गर्नुपर्छ भन्दाखेरि तन्काउँदाखेरि तन्किने, छोड्दाखेरि आफ्नो छोड्ने, यसरी हेर्ने। के भन्छ अलिकति टाइट गर्नुपर्छ अझै, फेरि धेरै टाइट पनि गर्ने होइन।
हजुर।
तन्काउँदाखेरि तन्किने, छोड्दाखेरि छोड्ने, यस्तो सर्काउँदाखेरि सर्किनु पऱ्यो। अहिले यो नयाँ भएको कारणले सर्किन्न, तेल पास हुनु पऱ्यो। अहिले म सर्काएर देखाइदिन्छु, त्योभन्दा बढी गर्ने होइन। अनि दुईवटा बोल्टलाई बराबरी, फेरि एउटालाई कम एउटालाई बढी होइन, फेरि ठिक्क आफ्नो एउटा लिमिटेसन पालैसो कसी पनि हुन्थ्यो हुन त। यो भयो। अनि भइसकेपछि यताउता हेर्ने, कतै घाटमा छाचे खाएको छैन, कतै टच गरेको छ गरेको छैन, त्यो हेर्ने होइन। अब स्टार्ट गर्नु पऱ्यो। तात्तिएको बेला चोक तान्नु परेन, सिर्फ अन मात्र यताको यसलाई तलतिर फुटुक्क मात्रै पार्दै हुन्छ। ब्रेक दाब्ने, अहिले त चेन्ज रहेछन्, ब्रेक दाब्नु पऱ्यो। अनि डिकम्प्रेसर भ्याल्भलाई फुटुक्क दाब्ने, खुट्टाले च्याप्ने, भइहाल्यो नि। अब माथि माथि अनि चल्दैन ब्रेक दाबे बेला, ब्रेक दाबेर चल्ने होइन। यता ल्याउने, सुस्तरी सुस्तरी रेस्ट दिने, हल्का चेन टाइट भएछ, बढी चेन टाइट भयो भने चल्दैन कि। हल्का यसलाई एक स्टेप लुज गरिदिने, अनि त्यसपछि यसरी,
हेलो हेलो, आइरहेको छु भने
त्यसपछि
आइपुग्नु लाग्छ हौ।
यसरी कस्ने, ब्रेक लगाउने, ट्याक्क ट्याक्क ब्रेक लगाउने, अनि माथितिर पारिदिने, माथितिर हल्का पारिदिने।
हुन्छ।
चेन हल्का यो लुज भए जस्तो मान्नु होला, तर लुज होइन, यो हल्का लुज त भयो होला, तर यो तात्तिएको बेला हल्का झोल्लिन्छ के।
हजुर।
एकछिन सेलाउन दिने, बल्ल चेक गर्ने यसलाई। अब जस्तो भनेको थिएँ नि, सर्कुलेसन त हुनु पऱ्यो, यसरी गर्नु पऱ्यो।
हजुर।
अहिले एकछिनमा ठाउँमा जान्छ यो। तात्तिएको बेला फेरि ए लुज भएर रहेछ भने टाइट नगर्नु होला, तन्किएको हुन्छ।
हजुर।
एकछिन सेलाउन दिने, लगभग 2 मिनट जति सेलाउन दिने, त्यसपछि हेर्ने। त्यसपछि पनि झोल्लिरहेपछि बल्ल टाइट गर्ने, नत्र पनि टाइट नगर्ने।
हजुर।
केही मात्रामा हल्का लुज त भएको छ, तर याद गर्नु न, हल्का लुज 2 मिनटसम्म पनि झोल्लिरहेपछि बल्ल टाइट गर्ने, नत्र पनि टाइट नगर्ने।
हजुर। के?
यो भयो। अनि अब इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि धार कसरी लगाउने। यिन तिनवटा चिज हुन्छ धार लगाउनको लागि। यो तिनवटा चिज, यो फ्ल्याट फाइल, यो फाइल गेज र फाइल भयो, यो चाहिँ के भन्छ डेप्थ गेज भन्छ यसलाई। यिन तिनवटाको काम अहिलेसम्म त एउटाले मात्रै लगाउनु भएको थियो हजुरहरूले, तर यो स्टिम मेसिनमा अब राम्रो तरिकाले लगाउनु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि त्यही तरिका त्यही हो, आफ्नो जुन लेभल छ त्यसैमा लग्ने।
हजुर। हजुर। हजुर।
यो चिर्ने चेन भएको कारणले 10 डिग्रीमा ठ्याक्क सिधा पर्न जान्छ, यी 10 डिग्रीमा। अहिले गिर्ने चेन भइदिए भए 30मा पर्न जान्थ्यो, 30मा यसरी यसरी पर्न जान्थ्यो, अलि छड्के हुन्छ ती गिर्ने चेन, चिर्ने चेन अलि सिधा हुन्छ।
हजुर। हजुर।
त्यस्तो एकोरे मात्रै लगाउने, झ्वार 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 झ्वार।
हजुर।
अब यतातिर घिच्चे पनि हल्का यसरी खोलेर खुनुक्क पारेर घुमाइदिँदा पनि हुन्छ, त्यो यसको बचत हुन्छ यसको। अब हातले गर्दाखेरि कता हो कता यो भयो, यसको त जान्नुभयो।
हजुर। हजुर।
अब यिन दुइटाको के काम भन्दाखेरि भोलि गएर तपाईँले घोट्दा घोट्दै यो सानो हुन्छ, यताको दाँत जस्तोको त्यस्तै हुन्छ।
हजुर।
यसले के गर्छ भन्दाखेरि भोलि गएर तपाईँलाई यसलाई काट्न दिन्न के, यसैले दिन्न काट्न हो, यसलाई पनि घोटेर फाल्नुपर्छ।
दिन्न दिन्न, हजुर। ठिक।
त्यसको लागि कति घोट्ने भन्ने कुरा थाहा हुन्न नि, हो यसले नाप्छ, यसले नाप्छ।
हुन्छ।
यी यस्तो राख्नु पनि अहिले यो चिल्लो छ नि, भोलि गएर यो दाँत उठ्दिन्छ, अलिकति उठ्दिन्छ, हेर्नुहोस् हल्का उठ्छ।
हजुर हजुर, ठिक ठिक। हजुर
अनि त्यतिखेर घोट्नुभयो भने पहिलो दोस्रो तेस्रोचोटिमै उठ्दिन्छ। अहिले यो लग्नुहोस्, चलाउनुहोस्, दोस्रो पहिलोमा गर्नुहोस् केही हुन्न, दोस्रोमा गर्नुहोस् केही हुन्न, तेस्रोचोटि घोट्दाखेरि चाहिँ तपाईँले अनिवार्य रूपमा यो घोट्नै पर्छ। त्यही पनि दोस्रोमा नाप्दा पनि के हो र, तर त मैले अनुमानित चाहिँ तेस्रोसम्ममा यो अलिकति उ गर्छ कि अलिकति माथि आफै आउन्न कि बढ्दैन कि, यो यसको सिद्धान्तमा यो चाहिँ ऊ हुन्छ कि हो।
हजुर। उपर माथि आउँछ। हजुर। त्यो
त्यही भएर अब यसलाई घोटेर
हजुर
घोटेर यसलाई आफ्नो यो लेभलमा ल्याउनु पर्यो। सबै दाँतलाई पहिला सुरुमा धार लगाउने, त्यसपछि चाहिँ लेभलमा ल्याउने यहीले घोटेर हो।
हजुर
त्यसैको लागि यो दिएको हो, यिन तिनवटा कुरा दिएको हो।
हजुर
अब खोल्दाखेरि त अब नर्मल्ली यसरी खोल्न पर्यो। अब हेर्नु न, मैले 2 मिनट भनेको थिएँ नि, 2 मिनट भनेको थिएँ, आफ्नो ठाउँमा गएको छ।
हजुर
यी सर्कुलेसन पनि हुन्छ आरामसँग।
हजुर
यी अघि नै झोल्लिएको थियो तर अहिले झोल्लिएको छैन नि, हो त्यही भएर टाइट गर्नुहुन्न।
हजुर।
यी यो आफ्नो लेभलमा छ, यी कति मजासँग घुमेको छ, यस्तै घुम्नु पर्यो।
बास बास।
चेन बढी टाइट गर्ने होइन, नत्र भने बेरिङ जान्छ, यो पाता छिटो घिसिन्छ यहाँ, त्यो भएर गर्ने।
हजुर
अब खोल्नु पर्यो। खोल्दाखेरि के गर्ने भन्दाखेरि सजिलै छ चल्नु त खोल्नको लागि पनि। अनि खोल्ने, अब यिन दुइटालाई अब यसरी पाता पकर्ने, तातो त हुन्छ, तातो हुन्छ है पाताभरि।
हजुर
अनि अन्त यसलाई यसरी निकाल्ने, यसलाई यसरी कोट्याउनु भन्दा सबैभन्दा अलिकति चेन लुज गरिदिँदा बेस्ट हुन्छ। चेन हल्का लुज गरिदिने, यस्तो पार्ने, सजिलै गरी निक्लिगयो। यी केही दायाँ बायाँ केही गर्नै परेन, यही छ।
हजुर हजुर। चेन टाइट र लुज यसले गर्यो।
चेन टाइट लुज गर्ने यहाँतिर छ, त्यो कारणले यही हुन्छ।
हजुर हजुर।
यति नै हो, अरू केही सोध्न पर्ने छ भने सोद्धा हुन्छ।
त्यो
परे फोनमा सोधौँला
फोनमा
त्यो
केही समस्या आयो।
सोध्न भने त्यही भिडियोभरि बनाइएको छ कर, यही भिडियोमा पनि
स्टार्ट गरेर हेरौँ। हजुर हजुर। तिमी स्टार्ट गरेर हेर, म पनि हेर्छु, तिमी
अब यही नै हो प्रोसेस। मेरो च्यानललाई चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोला र केही सोध्नु पऱ्यो भने कमेन्टमा गएर सोध्न सक्नुहुन्छ। यी मिसिन सम्बन्धी अब भिडियो जस्तो जे भए पनि अब के भन्छ यही भिडियो हेल्पफुल होला सबैलाई भनेर मैले बनाएको भिडियो।
हजुर।
अब केही त्यस्तो बिग्रिहाल्यो भने त्यसको लागि एक्सट्रिमली सरी छ साथी। अनि लाइक सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। केही सोध्न पऱ्यो भने, मेसिन चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। हामी कहाँ सबै टुटिएलदेखि लिएर सबै फाइलहरू सबै सामान पाउँछ। ल हवस् त, धन्यवाद।